शहीद शब्दले बताउँछ कि जसले आफ्नो देश, जनता र राष्ट्रको उत्थान एवं हक अधिकारको स्थापनाको निम्ति न्यायको लडाईँ लड्दा प्राणको आहुति दिन पुगे, ती महान व्यक्तिहरू नै शहीद हुन्। त्यसैले त जब पनि हामीले शहीदहरूका नाम लिन्छौँ तब हाम्रो मनमा सम्मान र गौरवको भावना उत्पन्न हुन्छ। साथीहरू, नेपाली शब्दकोशमा चाहिँ शहीद भनेको आफ्नो देश, संस्कृति र अस्तित्वको संरक्षण तथा स्वतन्त्रताको प्राप्तिका निम्ति बलिदान दिएर लोकहितमा लाग्ने अमर व्यक्तिलाई बुझिन्छ। तर आजकलको यस नयाँ नेपालमा शहीद शब्दको दुरुपयोग भइरहेको छ। आजकल राजनीतिक स्वार्थका कारणले गर्दा गुन्डा, नाइके वा राजनीतिक कर्मचारीहरूलाई शहीद घोषणा गर्ने नराम्रो चलन चलेको छ, जो हामीहरूले गर्नु हुँदैन। आजको दिनमा मात्रै हाम्रो राष्ट्रले शहीदहरूको तस्बिर वा मूर्तिमा माला र टीका लगाए मात्रै शहीदहरूलाई सम्झिएको मानिँदैन। शहीदहरूलाई आफ्नो भित्री हृदयबाट सम्झिनुपर्छ र उहाँले सिकाएका मार्गमा हामीहरू चल्न सक्नुपर्छ। तब नै शहीदहरूको आत्माले शान्ति प्राप्त गर्नेछ। हाम्रो देशको प्रथम शहीद भनेर लखन थापा चिनिन्थे भने हाम्रो देशको जीवित शहीद भनेर टङ्कबहादुर आचार्य चिनिन्थे। टङ्कबहादुर आचार्य एउटा ब्राह्मण भएको हुनाले राणाहरूले यिनलाई मार्दा त पाप लाग्छ भनेर उमर कैदको सजाय सुनाएका थिए। र हाम्रो देशको प्रथम शहीद लखन थापालाई तत्कालीन राणा प्रधानमन्त्री जङ्गबहादुर राणा विरुद्ध प्रचार प्रसार गरेको आरोपमा गोर्खाको मनोकामना मन्दिर नजिकैको रुखमा विक्रम सम्वत 1933मा झुन्ड्याइएर मारिएको थियो। जहानीय राणा शासन विरुद्ध आवाज बुलन्द गरेर जनतालाई सचेत तुल्याउन खोज्दा हाम्रा वीर शहीदहरूलाई राणाद्वारा झुन्ड्याइएर र गोली ठोकेर मारिए। हाम्रा वीर शहीद गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा, दशरथ चन्द र शुक्रराज शास्त्रीहरू थिए। तिनीहरूको योगदानले गर्दा आज देशमा प्रजातन्त्र आएको छ र हामीहरू आफ्नो शिर उच्च गरेर आफ्ना विचार प्रकट गर्न पाएका छौँ। शहीदहरूको यही सम्झनामा नेपालमा धेरै शहीद गेटहरू र शहीदहरूका मूर्ति पनि बनेका छन् र यही सम्झनामा नेपालमा माघ 10 गतेदेखि 16 गतेसम्म शहीद सप्ताह पनि मनाइने गरिन्छ। देशबाट दासत्व हटाउन, नागरिकलाई रैतीबाट मालिक बनाउन, स्वतन्त्रतापूर्वक हक अधिकार उपभोग गर्न पाउन, शिक्षाको उज्यालो घाम हरेकको घर आँगनमा पुर्याउन, जनतालाई समाजमा भएका पीडा र अत्याचारबाट मुक्त गराउन, स्वाभिमानी भएर देशमा जिउन पाउन, यी सब शहीदहरूका चाहना थिए। र मेरो पनि एउटा चाहना छ कि हाम्रो देश, हाम्रो राष्ट्रले शहीदहरूको चाहनालाई पुरा गरोस् र शहीदहरूको आँसुलाई पुस्न सकोस्। र म बिदा माग्नुभन्दा अगाडि एउटा कविता सुनाउन चाहन्छु, कृपया ध्यान दिएर सुनिदिनु होला। शहीद हाम्रा राष्ट्रका खम्बा हौउनकै सन्तति, राखौँ इज्जत देशको अनि गर्नु छ प्रगति। शहीद हाम्रा मुटुका धड्कन जीवन बचाउने, देशका निम्ति रगत बगाई हामीलाई हँसाउने। नभुल बुवा नभुल आमा यी हाम्रा शहीद, यी हाम्रा मालिक, सधैँ पूजौँ नतमस्तक बनी आस्थाका शालिक, सधैँ पूजौँ नतमस्तक बनी आस्थाका शालिक। र म यस मन्तव्यबाट जानेभन्दा अगाडि एउटा कुरा भन्न चाहन्छु कि हाम्रा शहीद हाम्रा माझ नभए तापनि अमर थिए, अमर छन् र अमर।